होला।
म सुयशा बोलेको चिन्नुभयो?
ए, हाम्रो कडा नानी पो परिछन्। अनि हास्य सिरियल गोलमालमा पनि खेल्न लागेको छौ होइन?
तपाईँ जस्तो गोलमाल गर्न सकिन्न, खेल्ने त हो नि। अनि के गरेर बस्नु भएको छ?
म त सुतिरहेको छु।
देशमा बाढी पहिरो आइरहेछ, तपाईँ चाहिँ सुतिराख्नु भएको छ है।
नानीलाई थाहा रहेनछ। यस विषयमा मैले हिजो नै सम्बोधन गरिसकेँ।
तपाईँको दिमाग छैन कि बुद्धि छैन? सम्बोधन गरेर बाढी पहिरो रोकिन्छ? उद्धार गर्नु पर्दैन?
चिन्तै नमान, उद्धारको लागि हामी तीव्र गतिमा तयारी गरिराखेका छौँ।
उता मान्छेको ज्यान गइसक्यो, तपाईँ चाहिँ तयारी गरेर बस्नुहोस्।
के गर्नु, तुरन्तै जाने त भनेको, तर हेलिकप्टर उडाउनको लागि मौसमले साथ दिएन।
ए बुढा, त्यही मौसमले साथ नदिएर त विपद आउने हो। हिँडेर जान सकिन्थेन?
गइरहेछन्, अब पुग्ने बेला भयो होला।
भ्रष्टाचार गर्न पूर्व तयारी गरे जस्तै विपदको लागि गर्न सकिन्न?
यसमा सरकारको मात्र होइन, जनताको पनि दोष छ। भिरपाखामा किन घर बनाउनु पर्यो? भिरपाखामा घर बनाएपछि पहिरोले लाँदैन?
त्यसो भए त्यस्ता ठाउँबाट बस्ती किन सार्नुहुन्न? राम्रो ठाउँमा लगेर बेलैमा राख्नु सकिन्न?
के गर्नु, गरिब देशमा जन्मिएपछि यस्तै हुँदो रहेछ।
वाह कमरेड वाह, गरिब देशका नेताले करोडको गाडी चढ्ने अनि जनता पहिरोमा परेर लड्ने, उद्धार नगरेर लास सर्ने। तपाईहरूले जनताको दुःख चाहिँ कहिले पढ्ने?
धेरै बाटो हुनु पर्दैन। यो ठाउँमा बसेर काम गर्न कति गाह्रो हुन्छ तिमीलाई के थाहा?
त्यस्तो हो भने कुर्सी छाडेर युवालाई दिनुस्। तपाईँ जस्तालाई जनताको के माया?
के कुरा गरे? माया नभएको भए चुनावको बेला घर घर पुगेर हात जोडेर मिठो बोल्छ कोही?
जनता सोझो छन् भनेर झुकाइरहनु भएको छ, तर तपाईँको खेल आउने चुनावमा चल्दैन। अब जनताले मिठो बोल्नेलाई होइन, काम गर्नेलाई भोट दिन्छन्।
दिएको त्यही हो, नोटमा बिक्छ भोट।
बिक्यो होला, अब बिक्दैन। तपाईँ जस्ताको रजाइ अब टिक्दैन। अब राहत दिने तिहारपछि त होला नि।
त्यस्तो होइन, हामी यसबारे छलफलमा छौँ।
कसरी कति खाने छलफल?
धेरै अविश्वास नगर।
विश्वास गर्ने ठाउँ बनाउनु भएको छ र? छिटो भन्दा छिटो राहत दिनु भएन भने तपाईँको कुर्सी मात्र होइन, के के फुस्किन्छ ख्याल राख्नुहोस्।
झिङ्गाले सरापेर डिङ्गा मर्दैन।
तर लाखौँ झिङ्गाले टोकेपछि अवश्य मर्छ। जनता जाग्दैछन्, होसमा आउनुहोस्। सकिने भयो। नमस्ते, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you.